हेलो गाइस, आजको यो भिडियो हामीले सम्पूर्ण गृहस्थीहरू चाहिँ तपाईँहरूलाई स्वयम्भूमा बसेर एकदम स्पेसली चटपटे होइन त, टी सर्टमा चाहिँ नमस्ते भनेर लेखेको छ है, नमस्ते काठमाडौँ नेपाल। सानो ठुलो जुनसुकै व्यापार गरे पनि गाइस, कसैले लाखौँ करोडौँको काम गर्छन् भने कसैले 150को 200 400 500 हजारको होइन त, जे निकै पो टाइम लाग्दो रहेछ त। अनि कति पैसा हो नि यसको?
यो त्यही 5000 6000मा बेच्नु।
एउटाको 5000 6000। यो चाहिँ स्वयम्भू भगवान पाउ भनेर भन्छन् है गाइस। अब तपाईँहरूले चाहिँ के भन्ठान्नु होला, कुन ठाउँ हो भनेर यसो कन्फ्युज हुनुहुन्छ भने यो कुरा चाहिँ मैले गर्दैछु, स्वयम्भू भगवान पाउ। र साथसाथै आज चाहिँ हामी अब यो उकालो उक्लिने योजनामा छौँ। आज चाहिँ हामी यो उकालो अब बिस्तारै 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 लाग्दै जाने, साथसाथै हाम्रो साथमा चाहिँ हामी बबी दाइ र म छौँ। अब धेरै टाइम टाइममा अब हिँडिरहने मान्छेलाई कहिले को साथी कहिले को साथी, आज चाहिँ दाइ र म चाहिँ छौँ है। हाम्रो पेन्टिङ गर्ने दाइ हुनुहुन्छ, जति पनि गाडीहरूको एकदम न्यू ब्रान्ड कलर बनाउने मान्छे। र आज चाहिँ स्वयम्भूको उकालो चढ्दैछौँ। अब यहाँबाट हामी स्वयम्भू बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जाँदाखेरि अब कुन कुन ठाउँमा पुग्छौँ, कस्तो कस्तो कुराहरू देख्छौँ, भेटाउँछौँ, त्यो कुराहरू चाहिँ सबै तपाईँहरूलाई देखाउँला। आउनुहोस् हामीसँगै है। अब चाहिँ गाइज हामी चाहिँ यो उकालो उक्लिने क्रममा मङ्कीहरूलाई हेर्दै हेर्दै हिँडेका छौँ।
नखेल्ने अब खाजा खाने बेलामा मात्रै खेल्ने, चिया खाने बेलामा
ए हेर्नुहोस् है, हाम्रो एकजना दाइले चाहिँ यस्तो चिज बनाइरहनु भएको छ
सबै खोपेर बनाउने बुट्टाहरू
है, खोपेर बनाउने दाइ। यो के को चित्र बनाइरहनु भएको छ त मैले?
ढाक। यो बुद्ध भगवानको
बुद्धको चित्र। ले हेर्नुहोस् है गाइज, खोपेर एकदम सेम टु सेम बुद्धको चित्र बनिरहेको छ। अझ पुरा चाहिँ बनेको छैन है।
आधी मात्रै बनाएछ।
एउटा पुरा बनाउनलाई कति जति टाइम लाग्छ?
6 दिन 7 दिन लाग्छ।
एउटा बनाउनलाई 6 दिन 7 दिन, निकै पो टाइम लाग्दो रहेछ त। अनि कति पैसा हो नि यसको?
यो त्यही 5000 6000मा बेच्नु।
एउटाको 5000 6000। ल ठिकै छ, 6 दिन लाग्यो भने दिनको 1000 रुपियाँ त पर्दो रहेछ है।
हजुर।
अहिले चाहिँ हामी स्वयम्भूको ठ्याक्क माथि लाग्ने भर्याङनिर छौँ। 6 दिन 7 दिन एउटा बुद्धको चित्र बनाउनलाई 6 दिन 7 दिन लाग्दो रहेछ। गाइज यदि तपाईँहरूलाई पनि यस्तो कुरा मनपर्छ भने अवश्य नै स्वयम्भू माथि उमा लाग्दाखेरि तपाईँहरूले अवश्य नै चिन्न सक्नुहुन्छ अनि आएर यो चाहिँ किन्न सक्नुहुन्छ आफ्नो घरमा सजाउनको लागि। खास कुन कुन ठाउँमा युज हुन्छ यो दाइ?
यो सिसा फ्रेम गर्ने पर्दा, लेस, ढोकाको पर्दा यिनीहरूमा काम लाग्छ।
ल सबै कुरामा चाहिँ एकदम काम लाग्ने र राम्रो कुराहरूलाई चाहिँ आज तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। र साथसाथै हाम्रो दाइ, तपाईँ घर कुन ठाउँमा?
मेरो घर जनकपुर हो।
जनकपुर। जनकपुरबाट आउनुभएको छ। हाम्रै नेपाली दाइ हुनुहुन्छ, जनकपुर घर भएको भने चाहिँ हाम्रो नेपालभित्रकै हुनुहुन्छ होइन। धेरै इन्डियाको मान्छेहरूले पनि यस्ता यस्ता कुरा गर्थे होइन, बनाउँथे, तर हाम्रो यहीँको मान्छेले चाहिँ यहाँको भाडासाडा तिर्नुपर्छ कि पर्दैन दाइ?
यो सिखहरू त सबैको हो। हजुर,
यहाँको भाडा तिर्नु त पर्दैन है,
पर्दैन। सरसफाइ गर्नको लागि आफूले अलिकति।
अलिअलि जति मन लाग्छ त्यति, त्यो एउटा समिति होला त्यस्तोबाट उठाएर दिने होला होइन।
हजुर
ल ठिकै छ दाइ, धेरै मान्छेले तपाईँहरूलाई चाहिँ अहिले हेरिरहनु भएको छ र के भन्न चाहनुहुन्छ? यस्ता कुराहरू चाहियो भने चाहिँ अवश्य नै यहाँ आउनु भनेर भन्न चाहनुहुन्छ?
हजुर, यस्तो सिक्नु यो स्पेसल वर्क हो, सबै ठाउँमा पाउँदैन होइन।
हजुर
यो भगवान पाउँ शम्भुमा पाउँछ।
ल ठिक छ।
आउनुहोस् अनि यो मिलाएर दिन्छ, हामी तरिका पनि सिकाइदिन्छ।
ल किनकि अब धेरै धेरै नयाँ कुराहरू देखाउने क्रममा आज यो पनि एउटा नयाँ नै कुरा हो र कतिजनालाई चाहिँ तपाईँहरूलाई यस्तो कुराहरू थाहा छ होइन, कतिजनाले चाहिँ जानकारी पाउनु भएको छ र कतिलाई चाहिँ थाहा छैन र थाहा नपाउनेहरूको लागि चाहिँ आज हाम्रो च्यानल मार्फत यो कुराहरू चाहिँ तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु है त गाइस। ल दाइ, तपाईँलाई केही आफ्नो समयलाई चाहिँ यहाँ रोकेर होइन, कामलाई रोकेर आफ्नो हाम्रो च्यानलमा केही कुरा बोलिदिनु भएको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
Thank you.
ल।
ल गाइस, अब हामी चाहिँ यहाँ चाहिँ अलिकति माथि आइपुग्यौँ। अझ हामी उमा लाग्न पनि त्यो रेलिङको डन्डीको ठाउँमा अझ आउन नै बाँकी छ है त। अब हामी बाटोमा हिँड्दा हिँड्दा के के कुराहरू देखिन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँदै देखाउँदै हिँड्छौँ र भिडियोलाई स्किप नगरिकन सुरुदेखिबाट हेरिदिनु होला भन्न चाहन्छु। ल गाइस, अब चाहिँ हामी ठ्याक्कै स्वयम्भूको रेलिङनिर रेलिङबाट हामी उमा लाग्दैछौँ। हामी चाहिँ अब ठ्याक्कै एकदम उकालो बाटोमा आइपुगेको छौँ। हिँड्दा हिँड्दा एकदम गाह्रो भइरहेछ, पसिना पनि आइरहेछ। हामी चाहिँ सबैभन्दा माथि हाइटमा आइपुगिसक्यौँ गाइस। यो भर्याङ भर्याङ चढ्दा चढ्दा भर्याङ चढ्न चाहिँ एकदम निकै नै गाह्रो हुने रहेछ। पहिला म यो धेरै दिनपछि मात्रै यो भर्याङ चढेको हो, हेर्न सक्नुहुन्छ। ल अब चाहिँ भर्याङ चढेर भर्याङको यात्रा चाहिँ सकियो है त। ल गाइस, स्वयम्भूको यो यसलाई चाहिँ खास के भन्छन् थाहा छैन होइन, एकदम हेर्दाखेरि राम्रो देखिने। ल गाइस, अब हामी उमा लागिसक्यौँ होइन, माथि हाइटमा आइसक्यौँ। अब हाइटबाट चाहिँ हामी यो अर्को बाटो छ, त्यो बाटोबाट चाहिँ हामी जाँदैछौँ, तल झर्दैछौँ। झर्ने ठाउँ चाहिँ यहाँबाट सर्लक्क लाएर हामी उ त्यो माथि देखिएको त्यो झन्डाहरू के के देखेको छ नि त्यहाँनिर जाँदैछौँ है त। त्यहाँ नि कस्तो छ त्यहाँ सबै कुराहरू हेरिरहनुहोस्। ल स्वयम्भूको माथि हाइट पुगेर स्वयम्भूको माथि हाइटबाट चाहिँ अब हामी चाहिँ तलतिर झरिरहेको छौँ गाइस। साथसाथै माथि तल आउने क्रममा आज हामी चाहिँ गाह्रो भएर हेर्नुहोस् त पसिनै पसिना भएर भिजिसक्यो। र दाइ र म चाहिँ हुनुहुन्छ, दाइ चाहिँ रुमालले पुछ्दै हुनुहुन्छ। दाइ तपाईँलाई घुम्दाखेरि कतिको गाह्रो भइरहेछ? खासै गाह्रो भयो कि भएन?
गाह्रै भयो।
गाह्रै भयो। कति दिनपछि आउनुभएको यहाँनिर स्वयम्भूमा?
2-3 वर्ष।
2-3 वर्षपछि आउनुभएको है। खास त हामी अब यतै हो हुन चाहिँ बस्ने, तैपनि अब धेरै आइरहँदैन। कहिलेकाहीँ आउँदाखेरि चाहिँ अलिकति यो माथि हाइटमा लाग्दाखेरि चाहिँ त्यो भर्याङ चाहिँ घुम्दाखेरि मैले लगभग हामी धेरै पछि आएको, म पनि लगभग लगभग त्यहाँनिर त्यो माथिको त्यो सिँढी नचढेको लगभग 7-8 वर्षै भइसक्यो होला दाइ। त्यहाँबाट चाहिँ हामी बल्ल बल्ल सिँढी चढेर सिँढीबाट चाहिँ माथि उमालाएर अब टक्क यहाँनिर आउँदैछौँ। अब यहाँबाट अब यहाँ तल गएर होइन अरू अरू ठाउँ पनि हामी जान्छौँ, हेर्दै गरिदिनु होला है त। ल गाइस, हामीले यहाँबाट चाहिँ हेर्दाखेरि एकदम रुखको पछाडिपट्टि ब्याक साइडमा चाहिँ हेर्नुहोस् त, एकदम घरै घरको एकदम रमाइलो दृश्य देख्दो रहेछ। र यतापट्टि साइडमा हेऱ्यो भने चाहिँ हामी र मन्दिर धेरै कुराहरू चाहिँ देखिरहनु भएको छ है। स्वयम्भू महासमिति।
है गाइस, यहाँबाट हामी यो भर्याङ उक्लिँदा उक्लिँदा आउँदाखेरि चाहिँ ट्याक्कै यहाँको गेट आनन्दकुटी बिहार भनेर लेखेको छ। यो ढोका चाहिँ बन्द रहेछ। यो चाहिँ भित्रको मर्मत कार्य सुरु भइरहेको छ, कामहरू बनाइरहेछ, नयाँ नयाँ कुराहरूलाई चाहिँ बनाइरहेको भएर होला, त्यसै भएर बन्द भइरहेछ होइन त।
हो।
एकदम जङ्गल जङ्गलको रास्ता छ है, जङ्गलको बाटो हामी हिँडेर आइरहेछौँ। ए साथसाथै कहाँ पुगेर आएको हाम्रो भाइहरू?
यहीँ माथिबाट आइरहेको
माथिबाट आएको, स्वयं घुम्न आएको।
हो।
अनि किन चप्पल पनि नलागेको रहेछ नि त?
होइन, चप्पल लगाउनु छैन, घरमा पूजा छ।
हो ल ल ल ठिक छ। हामी पनि माथिबाट थोरै घुम्दै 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 आइरहेको छौँ होइन। माथि आनन्दकुटी बिहारमा चाहिँ घुम्न पाइएन, भित्र छिर्न पाइएन, त्यसमा चाहिँ अलिकति दुःख लागिरहेछ। केही समयपछि फेरि त्यहाँ पनि पाइन्छ। गाइस हामी चाहिँ माथितिर घुम्दै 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 आउँदा आउँदै अहिले चाहिँ तपाईँहरूलाई यस्तो खतरा खालको कलरै कलर पेन्ट गरेको ढुङ्गा, यसमा अब लेखेको अक्षरहरू चाहिँ पुरै अब यो के भाषा हो होइन, लामा भाषा होला सायद। यस्तो ढुङ्गा चाहिँ हामीले देखाएका छौँ। अब आउनुहोस् हामी यो ढुङ्गा बनाउने मान्छेलाई पनि देखाउँछौँ है त। ढुङ्गा बनाउने मान्छेले चाहिँ अब कसरी बनाइरहनु भएको छ होइन, सम्पूर्ण कुरा तपाईँहरूलाई हामी देखाउँछौँ। र यो ढुङ्गा चाहिँ योभन्दा पहिला पनि हामीले ढुङ्गा देखाएकै थियौँ, फेरि पनि आउनुहोस् यो ढुङ्गा चाहिँ कसरी बनाउँछन् के हुन्छ भन्ने कुरालाई चाहिँ होइन, त्यो कुरा पुरा जानकारी पाउनको लागि अब हामी ढुङ्गा बनाउने मान्छेसँग जाँदैछौँ। यो ढुङ्गा चाहिँ ट्याक्क रोडदेखिबाट लिएर माथि बाटोसम्म ढुङ्गै ढुङ्गा ले चाहिँ हामीले छापिएको देख्छौँ। ए गाइस एकदम स्वयम्भूको एकदम अनौठो दृश्य भनेकै यस्ता यस्ता कुराहरू हुन्। ए हेर्नुहोस्, ए हाम्रो अङ्कल चाहिँ यहाँ बसेर टक्क ढुङ्गा बनाइरहनु भएको छ, ढुङ्गामा अक्षर लेखिरहनु भएको छ। के भाषाको अक्षर यो अङ्कल? ए के भाषा? अङ्कलले चाहिँ नेपाली बोल्न आउँदैन अङ्कल त मलाई? नेपाली भाषा बोल्न आउँदैन? ठिक छ गाइस, नेपाली भाषा चाहिँ उहाँलाई बोल्न आउँदो रहेछ। ठिकै छ, हामीले बाटो हुँदै हुँदै गइरहेछौँ स्वयम्भूको यो बाटो। ए हाम्रो दाइलाई चाहिँ थकै लाएर बसिरहनु भएको छ होइन, गाह्रो भयो, टक्क बसिरहनु भएको छ। धेरै कुराहरू चाहिँ यस्तो यस्तो कुरा हामी तपाईँहरूलाई अवश्य नै हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ र देखाउने पनि कोसिस गर्छौँ। भ्लगिङ च्यानल हाम्रो फोटो सहितको र स्वयम्भूमा यो घुमिरहेको अवस्था। र हामी चाहिँ अहिले यो यतापट्टि राइट साइडपट्टि हिँडिरहेको छौँ भने लेफ्ट साइडपट्टिको दृश्य चाहिँ कस्तो होला के होला भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने हामी त्यो पनि तपाईँहरूलाई अवश्य नै देखाउँछौँ। कति साथीहरू चाहिँ एकदम रमाइरहनु भएको अवस्था छ भने कति व्यापार बिजनेसतिर लागिरहनु भएको छ, कति चाहिँ उहाँहरू चाहिँ एकदम दुःख पीडामा हुनुहुन्छ। त्यो कुरालाई पनि आजको यो भिडियोबाट साँच्ची नै अवश्य नै तपाईँहरूले देख्नुहुनेछ। के हो त दुःख भन्ने कुरालाई चाहिँ अब तपाईँहरूलाई देखाउने क्रममा यहाँनिर चाहिँ हाम्रो च्यान छ गाइस, च्यान घाट छ। यहाँनिर चाहिँ कति मानिसहरू चाहिँ मसान घाट भन्छन् त्यसलाई, हो मसान घाट त भन्दैनन्, च्यान भन्छन् कि के भन्छन् यसलाई। स्वयम्भूमा बसेर एकदम स्पेसली चटपटे होइन त, टी सर्टमा चाहिँ नमस्ते भनेर लेखेको छ।
है। नमस्ते काठमाडौँ नेपाल। र तपाईँहरू चाहिँ चटपटे खान आउनुपर्छ भने चाहिँ एकदम स्पेसली चटपटे बन्छ। कति रुपियाँदेखिबाट कति रुपियाँसम्मको बन्छ?
50
50देखिबाट सस्तो कतिको अनि महँगो कतिको?
50 भन्दा 100 माथि हो।
100को पनि बन्छ होइन त? ल ठिक छ, एकदम एकदम स्पेसली चटपटे होइन त? कहाँ हो भाइको घर चाहिँ?
हाम्रो सब
सपुर। सबैजना एकदम हाम्रै नेपालभित्रैको साथीभाइहरूले चाहिँ एकदम आफ्नो काम सानो भए पनि ठुलो भए पनि होइन, आफ्नो काम गरेर आफ्नो ठाउँमा चाहिँ होइन बसेको यो कुराहरूलाई चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु।
काम काम हो।
म पनि जोडिन चाहन्छु हाम्रो चटपटे भाइको एकदम स्पेसली चटपटे, साथसाथै आफ्नो ठाउँमा बसेर सानो ठुलो जुनसुकै व्यापार गरे पनि गाइस, कसैले लाखौँ करोडौँको काम गर्छन् भने कसैले 100, 50को 200, 400, 500, 1000को होइन त, जे काम गरे पनि आखिर काम चाहिँ गरेर खानुपर्छ भन्ने आजको यो भ्लगबाट चाहिँ तपाईँहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ। र हाम्रो भ्लगमा चाहिँ धेरै कुराहरू चाहिँ आउनेछ, धेरै कुराहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। र हाम्रो भाइले बनाएको चटपटे एकदम स्पेसली चटपटे खानको लागि यहाँ हेर्नुहोस् त, टक्क आउने बित्तिकै हाम्रो भिडियो यदि हेर्नुभयो अनि फेरि स्वयंमा आउनुभयो भने यहाँ चाहिँ चटपटे नखाइकन जानुहुन्न होइन त? अरू केही भन्न चाहिन्छ?
के भन्नु
ल ए हाम्रो भाइको छोरी हो कि क्या हो?
होइन, छोरी अरू हो।
अरू नै मान्छे हो। ल ल गाइस, मास्क खोलेर हेर्न मिल्छ?
ए पर्दैन के
टक्क लाएर स्वयम्भूमा चटपटी बेच्ने मान्छे भनेर, चटपटी बेच्ने भाइ भनेर सबैले चिन्नको लागि होइन, मास्क खोलेर टक्क लाएर हाम्रो च्यानल हेरेर बसिरहने दर्शकहरूलाई चाहिँ देखाइदिउँ न त, के बिग्रिन्छ र?
मास परेर किन खै।
अनुहार नदेखाउने। ल गाइस, किनकि अलिकति अप्ठ्यारो लाग्यो होला, अप्ठ्यारो मान्नु पर्दैन, काम भने जस्तो सुकै काम पनि हाम्रो कामै हो। ल भाइ बाई बाई है त।
नयाँ बुहारी हो कि पुरानो बुहारीको भन्दा।
हेलो गाइस, आजको यो भिडियो हामीले सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाइन सक्यौँ होइन। आजको यो भ्लग तपाईँहरूको माझमा हामीले हरेक कुराहरू देखायौँ होइन। जो जुन जुन स्वयम्भूमा माथि जाँदाखेरि अनि स्वयम्भूको हरेक कुराहरू दृश्यहरू चाहिँ को कस्तो कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ हेरि नै सक्नुभयो र के कस्तो लाग्छ होइन, अवश्य नै तपाईँहरूले कमेन्ट गर्नुहोला। र आउने दिनहरूमा पनि तपाईँहरूले साथ सपोर्ट दिनुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न म चाहन्छु। र तपाईँहरू के मार्फत हेरिरहनु भएको छ होइन, यदि फेसबुक मार्फत हेरिरहनु भएको छ भने अवश्य नै यो भिडियो चाहिँ युट्युबमा हुनेछ र टिकटकमा हुनेछ। टिकटकबाट हेरिरहनु भएको छ भने अवश्य नै युट्युबमा जानुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि आउने दिनहरूमा यस्तै यस्तै किसिमको भिडियो चाहिँ तपाईँहरूको माझमा हामीले अवश्य नै देखाउने गरेको छौँ। र आज मेरो साथमा चाहिँ धेरै समयपछि दाइलाई चाहिँ भेटेको छु। दाइ र मेरो यो भिडियोलाई चाहिँ तपाईँहरूको माझमा हामीले देखाएका छौँ। किनभने मैले चाहिँ विभिन्न समयमा विभिन्न किसिमको साथीभाइहरू, नयाँ कुराहरू, नयाँ साथीहरूसँगको भिडियो बनाउँथेँ भने आज चाहिँ विशेष हाम्रो बद्री दाई, मेरो एकदम मिल्ने दाईलाई मैले चाहिँ भेटेर हामी दाजुभाइ चाहिँ हाम्रो यो यात्रा अनि यो घुम्ने हरेक ठाउँमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई देखाउनको लागि सफल भएको छौँ। र भिडियो कस्तो लाग्यो अवश्य नै साथ सपोर्ट दिनुहोला। र आउने दिनमा कुन कुन किसिमको भिडियो चाहिँ तपाईँहरूको माझमा हाले हुन्छ भन्ने जस्तो लाग्छ त्यो भिडियोलाई चाहिँ अवश्य नै गर्नुहोला। र हाम्रो च्यानलमा धेरै साथीहरू जोडिनु भएको छ होइन, एकदम वरिष्ठ साथीहरू जोडिनु भएको छ, किनकि आउनुहुन्छ फेरि एउटा दुइटा भिडियो बनाउनुहुन्छ अनि त्यसपछि निरन्तर गर्ने भनेर पनि भन्दै हुनुहुन्छ। फेरि अब बिचमा कारणवश के कारणले उहाँहरूसँग जोडिन सकेको छैन, त्यसको लागि कुनै हाम्रो गल्ती भए पनि हामी क्षमा प्रार्थी छौँ। गाइस, उमेश भ्लग स्टारलाई माया नमार्नु होला। आउने दिनहरूमा यस्तै किसिमको भिडियो चाहिँ अवश्य नै तपाईँहरूको साथमा हामीले मैले ल्याउने कोसिस गरिरहेको छु। यदि राम्रो नराम्रो जस्तो भए पनि तपाईँहरूले कमेन्ट अनि साथ सपोर्ट दिनु होला भन्दै चाहन्छु। र आजको यो भिडियो यहीँ राख्दै बाई बाई भन्न चाहन्छु। Bye bye Umesh vlog star 1।